बजेट आएको बल्ल 4 महिना भएको छ। तपाईँले भने जस्तो 4 महिनामै कायापलट गर्न सकिँदैन, बरु तपाईँको भोट फिर्ता लैजानुस् भन्दै गृहमन्त्रीले दिए मुखभरिको जवाफ भेडे जनतालाई। हो साथीहरू, अहिले हाम्रो गृहमन्त्री इमान्दार र सच्चा गृहमन्त्री हुनुहुन्छ। सच्चा गृहमन्त्री पाउन साथ हामीले जे भन्दा पनि सुन्छन् भनेर यसरी याक र्याक र्याक्ती पार्नु चाहिँ नहुने थियो। तर पुरानो राजनीतिक दलको सरकार हुँदा चुइक्क नबोली भेडे झोले जनताहरू आज हाम्रा इमान्दार गृहमन्त्रीलाई र्याकर्याक्ती पारेपछि गृहमन्त्रीले पनि मुखभरिको जवाफ दिनुभएको छ। भिडियो एकचोटि हेर्नुहोला अनि तपाईँको मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा फलो सब्सक्राइब गर्न नबिर्सनु होला। युट्युबमा चाहिँ मल्ल न्युज नेटवर्क छ, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् एकैछिन सम्मानित गृहमन्त्रीज्यूको यो भिडियो हेरौँ साथीहरू।
कायपल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जान्छु।
पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन,
चुनावमा आउँदाखेरि बोलेर जानुभएको यहाँ ल्याबको लागि याद छ हजुर?
थाहा छ मलाई।
त्यसको लागि बजेट खै हजुरले के भन्नुभएको थियो भने आउने असारमा स्वास्थ्य मन्त्रालयको सचिवलाई धरी फोन गर्नुभएको थियो यहीँबाट, र यो तपाईँहरू ढुक्क हुनुहोस्, यो आउने बजेटमा म ल्याबको व्यवस्था गरिदिन्छु भनेर बोलेर जानुभएको थियो।
त्यस्तो
खै त्यो बजेटमा काहीँ पनि देखिँदैन। उहाँलाई धरी हजुरको सचिवालयलाई उहाँलाई धरी पत्र पठाउनु।
सुन्नु सुन्नु सुन्नु, त्यति सानो सानो बजेटहरू छ नि तपाईँको, यसरी किताबमा राख्ने हो भने चाहिँ तपाईँको त्यो यहाँ त महाभारत र रामायण दुइटा मिक्स गरेर बन्दैन तपाईँको।
होइन, हामीलाई किताबमा चाहिएन नि हजुर।
सानो हो, एक्ज्याक्टली। त्यसको लागि हामीले के गरेका छौँ भने लिस्ट मगाएका छौँ, यहाँबाट लिस्ट मगाएका छौँ। के राख्ने कुरा त लिस्ट त चाहिन्छ होला नि त हामीलाई, होइन?
तिमीले पठाएन छ अघि
लिस्ट चाहिन्छ होला।
म जान्छु भन्दाखेरि पनि तिमीले उहाँलाई भेट्न जान्छु भन्दाखेरि म लिस्ट लिएर जान्छु भन्यो।
सुन्नु सुन्नु, मेरो कुरो सुन्नु। हिजो भर्खर मन्त्रालयमा बजेटले होइन, स्वास्थ्य मन्त्रीसँग समन्वय गरेर के के
यहाँ त गाउँका मान्छेले त मार्ने भइसक्यो त। हिजो सोधे बोलेर त आऊ गुरुले, सुदन गुरुले अहिले खै
सुदन कोइराला गीताको एक वर्ष हो कि पाँच वर्ष?
अहिले त 4 महिना भयो हजुर।
4 महिना। 4 महिनामा तपाईँको बल्ल पहिलो बजेट हाम्रो आएको छ। पहिलो बजेट जुन चाहिँ साउन 1 गते होइन अध्यक्षज्यू? साउन 1 गते भनेको कहिले हो?
एकदम अस्ति भर्खर हो, तर त्यो लिस्टमा नआएको भएर प्रदेशबाट आएको।
कति दिन भयो? साउन 1 गते भनेको कति? एकदम मैले भनेको तपाईँलाई लिस्टबाट आउने वडाको कुरा लिस्टमा राख्ने भने अध्यक्षज्यू तपाईँको यहाँ लिस्ट कत्रो ठुलो हुन्छ भन्नुहोस् त मलाई। यत्रो हुन्छ। उहाँको योजना साँच्चीकै राख्ने हो भने हरेक कुरा राख्ने हो भने चाहिँ तपाईँको उहाँको लिस्ट मात्र यत्रो हुन्छ, राज्यको लिस्ट कत्रो हुन्छ होला? वडा स्तरको कुराहरू राख्ने हो भने, रातो किताबमा राख्ने हो भने त होइन, त्यसरी मिल्दैन। हामीले गर्ने भनेको तपाईँलाई काम भए पुग्ने होइन र, होइन?
एकदम
4 महिनामा तपाईँले कायपल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जान्छु।
जिताएर पठाइहाल्यो, कहाँ भोट लिएर जानु? पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन, म त भनेको हेर्नुहोस्, म त प्रश्न मान्छे हो, मैले पहिला पनि भनेकै हो।
भन्नु।
मैले तपाईँले विश्वास गर्नु सक्नु हुँदैन भने मलाई अर्को पालि नजिताउनुहोस्, मलाई तपाईँले 5 वर्षको लागि हेर्नुहोस्, 5 वर्ष मैले काम गर्नु सक्दैन, अर्को पालि भोट नदिनुहोस्। त्यति त आँट गरेको हो नि त।